ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
समादरणीय दर्शकवृन्द, हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथाको आज 28औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ र 28 अध्यायलाई हामीले अब आफ्नो विवेकले भनिरहेका छौँ। र यस कथामा चन्द्रावतीका विविध प्रकारका प्रसङ्गहरू र उनले व्रत उपासना गरेका कुराहरू पनि यहाँ आउँछन्। आउनुहोस्, कथाको माध्यमबाट यी कथाहरूलाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, त्यसपछि ती ब्राह्मण भात लिएर चन्द्रावती भएको स्थानमा पुगेर चन्द्रावतीले तिमीहरू आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, तँ अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोइरे खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष लडे झैँ भूमिमा मूर्छा भइन्। फेरि चेत आएर मैले कस्तो अपराध गरिछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकमा गएर भनिन्, तपाईँहरू देवता हौ कि मनुष्य हौ कि? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्, म के पापले यस्ती भए, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई पनि दया लाग्यो, तँ पनि यो व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ, डोलीहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहङ्कारले थुथु गरी थुकेर घोडाले मिल्काइदिएँ कि थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलेहरू लडेथे। ए ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा हवस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक वक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु वा सुन्नु नसके मनले उनैलाई सम्झिनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीकुश, अष्टोत्तर कुटका सुपारी, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय रोटी र जात जातका फुल र नैवेद्य तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु र अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभई छोरालाई दिनु, छोरा नभई मिछोरालाई दिनु, मिछोत्रा पनि नभए मेरो फल्नो काम सिद्ध होस् भनेर गङ्गामा प्रवाह गर्नु र 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक वक्त रही एक चित्त रही स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो र शरीरको कुष्ठ रोग निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नजिकै गई, हे अप्सराहरू हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाको दिन नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री स्वस्थानी महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीका तटबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावको कारणले गर्दा चन्द्रावतीले तुल्याएको बालुवाको जुन सामग्री हो त्यो सामग्री सिद्ध भई तयार भयो। यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन् र उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घली स्तुति गर्न लागि, हे जगदश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गरिबक्स्योस्। हे श्री सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भएकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवताकी देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती तोर्लकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदाले पनि नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनु हवस्। यति भनी अर्घ दिइन्। तब पूजा समाप्त भयो। अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागरण बसिन्। प्रातःकाल भयो र साती नदीमा स्नान गरी अष्टोत्तर सय 8 रोटी 8 अक्षता 8 पान 8 कुटका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ र मेरा पति नवराजसित चाँडो भेट हवस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन् र अनि स्वस्थानी परमेश्वरी व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भयो। अघिभन्दा पनि दिव्य देह भयो र त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भन्दै बार बार प्रणाम गर्दी भइन्। जय जय श्री स्वस्थानी परमेश्वरी, जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती व्रतकृत नामम अष्टाविंशोत्सर्ग। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसंग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
दाल त्यहाँबाट, सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरो?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसक्या।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरो।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.